Hello guys, welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि, हामी पनि सन्चै आरामै छौँ, तर यो अलि छैन, यसको दाँत दुखिरहेछ अरे होइन। रोशन भाइको कतिको दुखिरहेको रोशन भाइ? खेल्न सक्ने दुखेछ? ए, खेल्न चाहिँ सक्छ अरे होइन, अलिअलि दुखिरहेको भनिरह होइन। अब यसको औषधि पनि यसो खोजौँला बाटोमा पाइयो भने कहीँ। अनि हामी चाहिँ साथीहरू यहाँबाट निस्किसक्यौँ। आजको मौसम देख्न सक्नुहुन्छ। अब हामी ऱ्याङ्कोटमा आज हिँडिरहेछौँ बल खेल्नलाई। अब के गर्ने, सेमी फाइनल पुगियो होइन, सेमी फाइनलमा अब खेल्नै पर्यो गेम। सो उताबाट आयोजकले अब हामी भुस हालेर भए पनि खेलाउने छौँ, आउन पर्यो भने पछाडि हामी चाहिँ यहाँबाट हिँड्यौँ साथीहरू। सो आजको हाम्रो सेमी फाइनल गेम के हुनेछ म तपाईँहरूलाई देखाउने नै छु। फेरि आज पनि हाम्रो त्यही शिवालय मुनि गएर नै भेट हुनेछ हाम्रो सबैजनाको त्यहाँबाट। अनि हामी फेरि त्यहाँबाट जानेछौँ लेखानी है त साथीहरू। यो लेखानी पनि हाम्रै काठे खोलामा पर्छ, बागलुङ जिल्लाको साथीहरू। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। त्यो मैले अघिल्लो भ्लगमा भनेको छैन, त्यसको लागि म सरी भन्न चाहन्छु तपाईँहरूलाई। सो मैले त्यसको गाउँको नाम चाहिँ राखेँ होइन, तर कुन ठाउँमा हो भनेर चाहिँ प्रपर भने नछु मैले। सो त्यसको लागि क्षमा प्रार्थी छु। अनि अहिले चाहिँ दुईजना हिँडिरहेछौँ, अरू त अगाडि गइसके। सो अब हामी पनि त्यहीँ गएर भेट हुनेछौँ है त साथीहरू एकछिनपछि। Stay tune guys. आजको भ्लग पनि चौपट हुनेवाला थियो होइन, दिपक दाइले गर्दाखेरि आज फेरि हामी जोडिन पायौँ साथीहरू। किनभने आज दाइले चाहिँ दुई दिनदेखि लाइन आएको थिएन होइन, अनि यस्तो जुगाड गरेर ल्याइदिनु भएको देख्न सक्नुहुन्छ होइन। बिचरा दाइले ब्याट्रीको जुगाड गरेर अब हामी चाहिँ ब्याक आउन पायौँ। धेरै धेरै धन्यवाद है दाइलाई। दाइले चाहिँ यस्ता यस्तीमा चाहिँ धेरै सोचेर विचार गरेर हिँड्नुहुन्छ क्या, त्यो चाहिँ मलाई एकदम सही लाग्छ होइन। र हामी पनि अब ग्राउन्डमा आइपुग्न लागिसक्यौँ। अब मौसम चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ सफा भइसक्यो होइन। अगाडि दुईजना, पछाडि तिनजना छन्, हामी चाहिँ बिचमा दुईजना छौँ। सो अब ग्राउन्डमा पुगेर अब गेम ग्राउन्ड कस्तो छ होइन, चिप्लो त होला, अब भुसफुस हालेर खेलाउने भन्ने कुरा थियो साथीहरू होइन। अब कस्तो छ अब उता गएर थाहा हुन्छ, ग्राउन्ड हेरौँला। सो अब गेम खेलेको पनि देखाउने नै छु। सो अब आजको अहिलेको पहिलो हाम्रो सेमी फाइनल म्याच के हुन्छ कस्तो हुन्छ होइन, देखाउने नै छु। ल है साथीहरू, कस्तो छ त यात्रा? जुत्ता लाएर नआउनु पर्ने हो कि ब्रोले?
हजुर, चप्पल लाउनु पर्ने।
ल है गाइज, अहिले चाहिँ हामी यहाँ लेखानीको चोकमा आइसकिएको छ होइन।
हिजो कम थियो नि, रातभरि पानी आयो।
ल है।
भेट भयो केटा हो।
खुट्टा ठिक नभएर के सुमित?
सुमितको खुट्टा ठिक नभएर अनि अर्कोको खुट्टा मर्क्यो। त धुलो चटाइदिन्थ्यो केटाहरूले।
यहाँ। यसरी चाहिँ सुतलपाती युवा क्लबले आयोजना गरिरहेको छ भने हाम्रो गाउँको केटाहरू जाँदै पातिनु परेको छ। गौशालाका भाइहरू दाईहरू साँच्चै साथमा। यो दिनमा मजाले।
राम्रो सर्ट प्रहार छ भन्ने यिनीहरूले पत्ता लगाउन खोजिरहेको है। निकै राम्रो थियो। सही हो, सही हो, केही भएको छैन। हाफ टाइम पछिको पहिलो सर्भिस क्षेत्र रोकाबाट हुँदैछ। गेम चाहिँ काटाकाट मारामार बनिरहेको छ। हजुर, गौसराको 9 भने बाँसबासाको 5। भर्खर के भयो?
ल गाइस, गेम चाहिँ फाइनली हारियो होइन, दुःख लागिरहेछ, के गर्ने, दुःख मानेर पनि अब भएन होइन। अब गेम हारिहाल्यो, बिग्रियो, कोही बेला कसको बिग्रिन्छ, कोही बेला कसको बिग्रिन्छ होइन, कोही बेला को राम्रो चल्छ, कोही बेला को राम्रो चल्छ। हार्छु भनेर त जो कोही पनि खेल्दैन होइन।
हिलो
ग्राउन्डको कमजोरी पनि भयो, बलहरू पनि सबै गरुङको त्यस्तै होइन। अब केही गरे नि मिलेन क्या। अब कम्पिटिसन भएकै यो फाइनल म्याचसम्मै भएको हो होइन। फाइनल म्याचमा पनि 26मा आएर 26-27मा आएर गेम सकियो।
लास्टमा हामी हिलोतिर फर्क्यौँ,
लास्टमा हामी हिलोतिर पर्दाखेरि अब हामीलाई चाहिँ गाह्रो भयो। मेन चाहिँ अब पानीले नै डिस्टर्ब गरेको भन्नुपर्छ होइन। ग्राउन्ड अब एकदम हिलो थियो क्या, एक साइडको चाहिँ पुरै हिलो थियो अनि अर्को साइडतिर चाहिँ कम हिलो थियो। सो पहिला चाहिँ हामी हिलो ग्राउन्डतिर पर्दाखेरि पहिलो सेट हार्यो होइन, अनि सेकेन्ड सेट चाहिँ हामीले उतापट्टि जुन चाहिँ सुक्खा ग्राउन्ड थियो त्यताबाट चाहिँ जित्यौँ अनि मजाले जित्यो होइन।
मजाले जित्यो नि।
त्यस पछाडि चाहिँ फेरि
थर्ड
थर्ड सेटमा चाहिँ 13सम्म चेन्ज नहुनेसम्म चाहिँ हाम्रो पोइन्ट अगाडि थियो क्या होइन।
13मा
कति भएको थियो रे दाइ पोइन्ट?
13-8।
13-8 भएको थियो चेन्ज हुने बेलामा। त्यस पछाडि उता हिलो ग्राउन्डमा परे पछाडि त अब
कोही लोट्ने कोही के
कोही लोट्ने के गर्ने होइन, न जम्प लिन मिल्छ न के मिल्छ है। त्यस्तो भएर अब गेम एकदमै बिग्रियो क्या साथीहरू होइन।
त्यो भाइको लोट्यो, त्यो भाइ हिलोमा नलोटेको भने त्यसको
अब त्यस्तो त्यस्तो पर्यो, अब लकले साथ नदिएको भन्नु पनि पर्यो होइन। अब खेल त अब गर्नसम्म सकेसम्म गरेकै हो, भने जस्तो भएन साथीहरू, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु।
ल ल जाऊँ।
अब घरतिर फर्क्यौँ। सो अब आजको भ्लग यतिमै इन्ड गर्छु होइन। अब तपाईँहरूलाई मनमा चाहिँ अब जाँगर थिएन क्या, अब हार्यो अब किन उ गर्नु टाइपको भइरहेको थियो होइन। अब त्योभन्दा पनि अब यो हारले चाहिँ हामीलाई एउटा कुरा चाहिँ सिकायो जे होस् होइन, एउटा राम्रो लेसन लिएर चल्नु पर्यो नि हारलाई पनि। ठिकै छ, अब हार्यो जे जस्तो भए पनि अब नेक्स्ट टाइम चाहिँ जित्ने कोसिस गर्ने नै छौँ। सो खेलको कुरा अब हार जित भइहाल्छ होइन, यसलाई अब सानो कुरालाई रिग्रेट फिल गरेर पनि भएन होइन, आफ्नो गेम सुधार्नु पर्यो। सुधार्ने कुरामा चाहिँ त्यही नै भन्छु म साथीहरू होइन। हजुरहरूले कसरी लिनुहुन्छ, नेक्स्ट गेममा चाहिँ आफ्नो गेम सुधारेर अगाडि आउनेछौँ फेरि। सो अब नेक्स्ट भिडियोमा भेट हुने नै छौँ साथीहरू। सो त्यतिखेरसम्मको लागि अब बिदा लिन चाहन्छु।
सो अब बिदा लिउँ है दाइ। अब ल नेक्स्ट भ्लगमा अब फेरि भेट हुनेछौँ साथीहरू। सो त्यतिखेरसम्मलाई अब अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। म अझ अझ राम्रो राम्रो कन्टेन्ट लिएर आउने नै छु तपाईँहरूलाई रमाइलो गराउनको लागि। सो अब नेक्स्ट भ्लगमा भेटौँला है त गाइस। सो अब नेक्स्ट भ्लगमा भेट्नेछौँ साथीहरू। अब अहिलेलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल।
जय भलिबल।